केकीको अमेरिका कतिौँ पटक हो?
Oh my God. I think
UK US त म धेरै सुनिरहेको छु, तर अमेरिका चाहिँ पहिलो पटक हो हुन्छ कि भनेर क्या।
यसको बारेमा कमेडी च्याम्पियनमा एउटा छुट्टै एपिसोड पनि आउँदैछ, म भनिहाल्न चाहन्छु। एकदमै सुपर हिट लाइन हो यो। सो प्रियङ्कालाई नै डेडिकेट गरेर हाम्रो एपिसोड छिटै बन्दैछ। सो होल त्यो ड्युरेसन हेर्दाखेरि चाहिँ म यो मन्थ घर बस्न पाएको छैन, एक दिन पनि, एक रात पनि।
बोयफ्रेन्ड पनि पुरा रिसाउने होला है, टाइम दिएन भनेर।
फ्यु चान्सेस छ, जस्तो 2019मा मैले चान्सै छैन भनेको थिएँ, 2020मा केही चान्स छ। हजुर,
ओके, ठिक छ। अब त्यसको लागि पनि अग्रिम शुभकामना, मजाको बधाई छ तपाईँलाई।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ र मजाको टिभीमा आज हामी अमेरिकाको एक्रोन सहरमा छौँ र एक्रोनमा एउटा भव्य कार्यक्रम भइरहेको छ, मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए। र यही कार्यक्रममा सहभागी हुनको लागि आउनुभएको छ केकी अधिकारी र केकी गर्जियस ब्युटिफुल केकी, स्वागत छ मजाको टिभीमा।
so much thank you Arjunji, thank you.
It's been long time है, धेरै समय पछाडि आज केकीसँग फेरि भेट भएको छ, झन् राम्रै हो देख्नुभन्दा
हो र, thank you, thank you. तपाईँ पनि अझ यङ, अझ यहाँको त केही हावापानी नै मिठो छ कि क्या हो?
हुनसक्छ सायद। र के यो मेरो डान्स कप युएसएमा तपाईँ अघिल्लो सिजनहरूमा पनि हुनुहुन्थ्यो होइन, अलिकति भनिदिनु न अब यसपालि कस्तो के हुनेछ, के छ विशेष यसपालि?
I think यसपालि जुन प्रकारको इनागुरेसन सेरेमनी नै छ, यसबाटै सायद अड्कल गर्न सक्छौँ हामी कि कति भव्य हुँदैछ यो पालि भनेर। हामीले बिगिन गर्दाखेरि एउटा सानो सोबाट स्टार्ट गरेको थियौँ होइन। नेपाल बाहिर यस्तो ठाउँमा रहेर पनि एउटा त्यो रियालिटी सो गर्नु आफैमा एउटा चुनौती जस्तो हो। त्यही माथि यतिको भव्य यसपटक त झन् मेरो डान्स कपको सिजन 4मा हामी अलरेडी छौँ, मेरो भोइस कपको सिजन 2मा छौँ हामी अलरेडी। सो यति धेरै कलाकारहरूको जमघट भएको छ नेपालमा, धेरै कन्ट्रिब्युसन दिइसक्नु भएको कलाकारहरू जो नेपालमैबाट पनि आउनुभएको छ भनेदेखि यहीँ पनि बसोबास गरेर बस्नुभएका सम्पूर्ण कलाकारहरूलाई एउटा मञ्चमा एउटै ठाउँमा लिएर आएर यत्रो भव्य कार्यक्रम गर्नु नै एउटा ठुलो सफलता हो जस्तो लाग्छ मलाई। सँगसँगै अब मेरो डान्स कप अब सिजन 4मा छौँ अलरेडी हामी। मैले सिजन 2देखि जोइन गरेको हो। सिजन 2मा फुल राउन्ड जज गरेको थिएँ। सिजन 3मा चाहिँ मैले लाइभ राउन्ड जज गर्न सकिनँ, तर म इनागुरेसन सेरेमनी र क्लोजिङ सेरेमनीमा थिएँ। र यसपटक भने सम्पूर्ण प्रोग्राममा चाहिँ मेरो उपस्थिति रहनेछ, जजमेन्ट पनि रहनेछ। र यसपटक अझ बलियो कन्टेस्टेन्टहरूको अपेक्षा हामीले राखेका छौँ, किनभने कार्यक्रम एकदम टफ छ। विनरले पाउने प्राइज त्यही अनुसारको आकर्षण छ। म आफै म त किन जज भएछु, किन जज भएछु, भाग लिनुपर्ने रहेछ भने जस्तो भइरहेछ।
गाडी होइन आफू भागले केकीजी, अब तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, फिल्मको सुटिङ पनि चलिरहेको छ तपाईँको होइन, एट the same time अब कमेडी सो पनि आफै प्रड्युस गर्नुभएको छ, यो टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? 2 दिन अगाडि तपाईँ नेपालमा इन्टरभ्यू दिइरहनु भएको थियो, 2 दिन पछाडि आएर आज मजाको टिममा अमेरिकामा बोल्दै हुनुहुन्छ, कसरी यो टाइम कसरी म्यानेज गरिरहनु भएको छ?
टाइम म्यानेज चाहिँ गर्न नसकिने चिज चाहिँ होइन, अलिकति त्यसले स्ट्रेस दिने हो, प्रेसर दिने चाहिँ हो। एकदमै गाह्रो चाहिँ हुन्छ। जस्तो म झिङ्गेदाको सुटिङमा थिएँ अस्ति रातिसम्म पनि, र हिजो प्रेस मिटमा थिएँ, र आज म अलरेडी यहाँ छु। अब जाने बित्तिकै पनि कमेडी च्याम्पियनको सुटिङ चलिरहेको छ, सो त्यसमा पनि आफूले जोइन गर्नुपर्ने हुन्छ। प्रड्युसर भइसकेपछि कति चिजको जिम्मेवारी हुन्छ। सो सबै चिजको लागि चाहिँ I think फ्यामिलीले दिने सपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। मेरो लागि चाहिँ मेरो आमाले मेरो लागि सबै चिज म्यानेज गरिदिनु भएको, जस्तो मैले प्याकिङ गर्न भ्याइनँ, मैले सुटिङबाटै प्याकिङ गरिदिनु भनेको थिएँ। सो एभ्रिथिङ त्यसरी म्यानेज गरेको हुनाले जति सक्दो आफूले सकेसम्म चाहिँ कोसिस गरि नै रहेको छु, आफ्नो फिजिकली मेन्टली पोसिबल भएसम्म चाहिँ गरि नै रहेको छु।
हुन त अब कलाकारहरूलाई फ्री बस्नु राम्रो पनि मानिँदैन होइन, कलाकार जति व्यस्त भयो त्यति वाउ भन्ने हुन्छ यो, तर कहिलेकाहीँ हुन्छ नि एकदमै यो एकदम दौडधुपले कहिलेकाहीँ आफूलाई एकदम हेक्टिक फिल भएको हुन्छ नि, के गरिरहेको छु मैले भने जस्तो पनि फिल हुन्छ होला कहिलेकाहीँ।
निन्द्रा नपुग्दा त्यस्तो फिल हुन्छ मलाई चाहिँ, विशेष गरी मलाई निन्द्रा चाहिँ एकदमै पुऱ्याउनु पर्छ, 7 to 8 hours. अनि यसरी अब लामो यात्रा गर्दाखेरि अनि सेड्युलहरू जुत्दाखेरि एकदम टाइट स्केड्युल हुँदाखेरि निन्द्रा पुऱ्याउन चाहिँ पाइँदैन, अनि फेसमा पनि त्यो चिजहरू देखि नै रहेको हुन्छ, स्ट्रेस निस्कि नै हाल्छ। त्यसकारण त्यो एउटा चिजको चाहिँ प्रब्लम हो। अदरवाइज एउटा एज, एउटा टाइम फ्रेम हुन्छ सबैजनाको, त्यति बेला नै मान्छे व्यस्त हुने हो होइन। जस्तो 2010देखि 2020 एउटा डिकेड थियो जुन बेलामा चाहिँ हामी यति व्यस्त थियौँ, यति मजाले काम गऱ्यौँ। लकिली बाई गड ग्रेस 2020सम्म आइपुग्दा पनि आजको दिनमा पनि उति नै व्यस्त हुन पाइएको छ, सबैजनाबाट त्यति नै माया पाएको छ, मिडियाबाट, दर्शकबाट। सो यो चिजलाई चाहिँ जति आफूले सक्ने समयसम्म गर्न सकौँ जस्तो नै हुँदो रहेछ। एज एन एक्टर चाहिँ त्यो लोभ चाहिँ जहिले नै हुन्छ आर्टिस्टलाई।
अब के के भनिसक्ने बित्तिकै अभिनयकै खानी भनेर धेरै भन्छन्। म पनि तपाईँको एउटा राम्रो फ्यान हो भन्दा हुन्छ होइन, तपाईँको अभिनयको। र अब तर तपाईँ फिल्म इन्डस्ट्रीमा धेरै चलचित्र गर्नुभयो, धेरै चलचित्रहरू तपाईँले सोचे जस्तो सफलता प्राप्त गरेन। पछिल्लो समयमा दीपक दिपासँगको तपाईँको टाइअपले एकदमै राम्रो रिजल्ट दियो। सँगसँगै अब मलाई चाहिँ के लाग्छ भने पर्सनली मलाई चाहिँ दिपेन्द्र लामा चाहिँ तपाईँको लागि एकदमै फलिफाप हुन्छ कि क्या जस्तो लाग्यो। के भन्नुहुन्छ?
मैले पनि अस्ति सोचिरहेको थिएँ, दिपेन्द्र दाइसँग कुरा पनि भएको थियो 2020को न्यु इयर विशेष हाम्रो आदान प्रदान हुने क्रममा, दाइ मेरो 2019 2018 तपाईँले एकदम राम्रो बनाइदिनु भयो, धेरै धेरै धन्यवाद भनेर मैले भनेको थिएँ। अनि इन अ वे हुन पनि सक्छ, कहिलेकाहीँ त्यो ग्रहले पनि काम गर्छ। अब हामीले त एज एन एक्टर त जुन प्रोजेक्टमा हाम्रो आउँछ हामीले गर्ने काम भनेको त्यति नै आफ्नो आफूले सक्दो बेस्ट नै दिने हो जेमा पनि। कहिलेकाहीँ त्यसले वर्क गर्छ, कहिले गर्दैन, कहिले कुन डेटमा रिलिज भइदिन्छ, कुनसँग जुत्छ, त्यो चिजले फरक पार्छ। त्योमाथि दीपक दाई दिपा दिदीले म माथि विश्वास गर्नुभयो, यति वर्षदेखि मेहनत गरेर चाहिँ I think she deserves one chance भने जस्तो गरेर पनि मलाई अपर्च्युनिटी प्रोभाइड गरिदिनु भयो र त्यसले वर्क पनि गर्यो। म अत्यन्त खुसी छु। मेरो करियर एउटा 2019मा छ माया छपक्के जस्तो चलचित्र मैले दिन सकेँ। एउटा बक्स अफिसमा राम्रो व्यापार गरेको चलचित्र मात्र नभएर एउटा यस्तो सब्जेक्टमा फिल्म बनेको छ जुन चाहिँ क्रिटिकली पनि एकदम अक्लेम्ड भयो, दर्शकहरूले त्यसलाई साथ दिनुभयो, मिडियाकर्मी सबै क्रिटिक्सहरूले पनि मन पराइदिनु भयो। सो I think म युनिभर्ससँग एकदमै म थ्याङ्कफुल छु यो चिजको लागि।
एउटा रमाइलो क्वेसन, केकीको अमेरिका कतिौँ पटक हो?
Oh my God. I think
यो यस्तो म धेरै सोचेर आएको छु, तर अमेरिका चाहिँ पहिलो पटक हो हुन्छ कि भनेर क्या।
यसको बारेमा कमेडी च्याम्पियनमा एउटा छुट्टै एपिसोड पनि आउँदैछ, म भनिहाल्न चाहन्छु। एकदमै सुपर हिट लाइन हो यो। सो प्रियङ्कालाई नै डेडिकेट गरेर हाम्रो एपिसोड छिटै बन्दैछ। I think मेरो यो 10औँ पटक हुनसक्छ अमेरिका चाहिँ।
प्रत्येकचोटि अमेरिका आइरहँदा नि तपाईँलाई लाग्ने एउटा मजाको कुरा चाहिँ के छ अमेरिका आइरहँदा?
मजाको माया पाइन्छ, मजाको अटेन्सन पाइन्छ कि नेपालबाट आएको भइन्छ होइन, अनि छुट्टै अटेन्सन, छुट्टै माया, अनि सधैँ आइराखोस् जस्तो फिल गरिदिनुहुन्छ। अस्ति भर्खर मात्र पनि छ माया छप्पैको सो मैले गर्न पाएको थिएँ न्युयोर्कमा, यति धेरै माया पाएँ। फिल्म अवार्डहरूमा आउँदाखेरि त्यही किसिमको रेस्पोन्स पाइन्छ। माया नै हो हामीले पाउने त सबभन्दा मजाको कुरा।
अब वर्षमा कति दिन चाहिँ तपाईँ घर बस्नुहुन्छ, कति दिन चाहिँ घरमा सुत्नुहुन्छ? सुटिङ भयो त्यस पछाडि कति रात त प्लेनमै बित्छ, कति विदेशमा, कहिलेकाहीँ यसो सोच्नुहुन्छ, क्यालकुलेट गर्नुहुन्छ?
म लास्ट 2019को डिसेम्बरमा यहीँ थिएँ होइन, र यहाँबाट जाँदाखेरि म एक रात पनि घर बस्न पाइनँ। सो त्यसको भोलिपल्टै म झिङ्गे दाउको सुटिङमा गएँ अनि यहाँ आएँ। सो होल त्यो ड्युरेसन हेर्दाखेरि चाहिँ म यो मन्थ घर बस्न पाएको छैन, एक दिन पनि, एक रात पनि।
बोयफ्रेन्ड पनि पुरा रिसाउने होला है टाइम दिएन भनेर।
अब त्यहाँसम्म चाहिँ पुगिसकेको छैन कुरा।
अनि तपाईँको धेरै कुराहरू पनि आइरहेछ, लभ लाइफको कुराहरू, के भन्नुहुन्छ आज अमेरिकामा आएर खुलासा गरिदिनुहोस् टाइपको नि, बिहे कहिले टाइपको होइन, सबैजनाले गर्दै हुनुहुन्छ।
त्यस्तो त के पनि होइन, बिहे अब Let's see, right time आएपछि हुने होला। अब अहिलेसम्म त्यस्तो जो व्यक्ति
2020ले केही सम्भावना देखाउँछ 2020ले?
हुनसक्छ, होपफुली चान्सेस छ 2020मा,
होइन, अब 2020मा कति कति 50-50 या 70-30, 80-20?
फ्यु चान्सेस छ। जस्तो 2019मा मैले चान्सेस छैन भनेको थिएँ, 2020मा केही चान्स छ। हजुर,
ओके ठिक छ, अब त्यसको लागि पनि अग्रिम शुभकामना, मजाको बधाई छ तपाईँलाई। र अब हामी धेरै टाइम तपाईँको कन्ज्युम गर्न चाहँदैनौँ, एकदमै यहाँ रस आवरमा हुनुहुन्छ तपाईँ, तपाईँको पनि यहाँ प्रस्तुति छ आज। र अब यो सोलाई लिएर तपाईँ अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? किन भन्दा तपाईँ अब आफै एउटा जज पनि हुनुहुन्छ, अब यसपालि अब धेरै कुराहरू चेन्जेस पनि छ होइन, के भन्न चाहनुहुन्छ?
यसपटक अझै ग्रान्ड छ सो, त्यसकारण जो जतिले पनि प्रतिभावान कन्टेस्टेन्टहरू हुनुहुन्छ, डान्समा रुचि भएको, गीत गाउन रुचि भएको, यहाँहरूले चाहिँ आफ्नो फर्म, आफ्नो भिडियो पठाउन सक्नुहुन्छ र हामी यहाँहरूकै सिटीमा आएर चाहिँ फिजिकल अडिसन लिन्छौँ र अडिसन पश्चात चाहिँ लाइभ राउन्ड हुँदैछ जुन एकदमै झन् ग्रान्ड हुँदैछ। तपाईँहरूले विनिङ प्राइज त थाहै नै पाइसक्नु भएको छ, एक्साइटिङ छ, त्यसकारण त्यसको लागि अझ बढी मेहनत गरेर आइदिनु होला। हामीले स्ट्रङभन्दा स्ट्रङ कन्टेन्डर चाहिँ योपालि अपेक्षा लिएका छौँ।
अब के के अलिकति तपाईँको फिल्मी यात्रा कस्तो भइरहेछ त्यो पनि अलिकति बताइदिनु। अब के के लाइन्ड अप तपाईँको के के प्रोजेक्ट छ? हुन त सुटिङमा व्यस्त हुनुहुन्छ, बिचमा एउटा चलचित्र छोड्नु पनि भयो तपाईँले होइन?
हजुर हजुर, अहिले अब झिङ्गे दाउ भर्खर सुटिङ सिद्धाएर आए, सरकारी जागिरको पोस्टको काम हुँदैछ, अहिले दुईटा मात्रै छ।
सँगसँगै अब यो सोमा तपाईँ कति टाइम चाहिँ बिजी हुने त्यस्तो के छ तपाईँको यो 2020 भरि कति?
यो 2020मा I think अब 2 मन्थ्स जस्तो मैले यो प्रोजेक्टलाई दिन्छु, जुन मेबाट सुरु भएर अगस्तमा म यहीँ हुन्छु।
अनि उता कमेडी सो चाहिँ कसरी गरिरहनु भएको छ एट the same time तपाईँले?
हजुर, कमेडी च्याम्पियन चाहिँ त्यतिखेरसम्म सकिसकेको हुन्छ।
प्रोड्युसर यहाँ, प्रोड्युसर यहाँ, खर्च उहाँ टाइपको।
हजुर, त्यतिखेरसम्म सकिसकेको हुन्छ। हजुर, होइन, म छिटै यो आजको इभेन्ट सिधेर 2-3 दिनमै म फर्किहाल्छु र सुटिङ भ्याउने गरी नै जान्छु र त्यो सो सिद्धाएर बल्ल यहाँको सुटिङको लागि आउँछु।
अलिकति त्यो सोको बारेमा पनि भनिदिनु, त्यो तपाईँ आफैले प्रड्युस गर्नुभएको सो पनि भयो होइन, पछिल्लो समयमा त एकदमै राम्रो फिडब्याकहरू आइरहेछ, ट्रेन्डिङमा पनि परेको कुराहरू आइरहेछ, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदमै हामीले सोचे भन्दा एकदमै ग्रान्ड ओभरवेल्मिङ रेस्पोन्स छ। सबैले यो छुट्टै खालको फर्मेटको सोलाई अप्नाइदिनु भएको छ र आउने दिनमा अझ बेटर हुन्छ भन्ने म यहाँहरूलाई चाहिँ प्रण गर्न चाहन्छु। एपिसोड
यो कमेडी सो नै गर्नुको कारण चाहिँ के, what is the reason behind that?
होइन, टु मच अफ स्ट्रेसफुल छ life, let's smile, let's laugh भनेरै हो।
अब त्यो बजेटिङ अलिकति भनिदिनु न, कति जति केकीले कति पैसा चाहिँ त्यसमा लगानी गरेको छ टाइम?
हाम्रो चाहिँ सेट एन्ड एभ्रिथिङ गरेर चाहिँ 3 करोड प्लस नै गएको छ एभ्रिथिङमा।
अब त्यो अहिले ब्रेक इभन पोइन्टमा छ या त्यसबाट मार्जिन राम्रो छ या ब्रेक इभन
यसबाट अब म फाइनेन्सियल भन्दा पनि माया जुन पाएको छौँ हामीले, त्यो ब्रेक इभन भन्दा धेरै माथि छ, धेरै माया छ।
होइन? अलिकति फाइनेन्सियल पनि भनिदिनु न, कस्तो के छ?
होइन, फाइनेन्सियली पनि राम्रो स्पोन्सर्सहरू जोडिरहनु भएको छ। सिजन 1 नभए पनि सिजन 2देखि चाहिँ हामी प्रफिटमा पक्कै पनि जान्छौँ।
ओके, तपाईँलाई त्यसको लागि पनि एकदमै धेरै धेरै शुभकामना छ।
Thank you,
र अन्त्यमा मजाको टिभी हेरिरहनु हुने, अब मजाको टिभीमा केकीसँग धेरै पछाडि हो मैले कुराकानी गरेको चाहिँ, बिचमा त कुराकानी हाम्रो अन्य साथीहरूले गरिरहनु भएको छ। मजाको टिभीमा अमेरिकाबाट हेरिरहने दर्शकलाई के के भन्न चाहनुहुन्छ?
thank you यहाँहरूले सधैँ दिनुभएको मायाप्रति र मेरो डान्स कप र मेरो भोइस कपको लागि अहिले हामी यहाँ छौँ। त्यसकारण यहाँहरूले जुन प्रकारले अघिल्लो सिजनहरूलाई माया दिनुभएको थियो, यो सिजनलाई अझ बढी माया दिनुहोला र यहाँ रहनुभएका सम्पूर्ण नेपाली भाषीहरू, नेपालीहरूलाई धेरै धेरै अन्तर्मनबाट म धन्यवाद दिन चाहन्छु। नेपाली कला संस्कृति, नेपाली चलचित्रप्रति यहाँहरूले दिनुभएको माया सदैव यत्तिकै रहिरहोस्, अझै उच्च हुँदै जाओस्। Thank you, thank you, thank you.
Thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।